बैठकका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, यो क्षेत्रीय कमिटीका इन्चार्ज कमरेड कमला गोजी,
एकछिन हल्ला नगर्नु न।
एकछिन थुलो।
बैठकका अतिथि कमरेडहरू र यो बैठकमा सहभागी सम्पूर्ण कमरेडहरूमा व्यक्तिगत तर्फबाट मेरो हार्दिक अभिवादन लाल सलाम छ। यो मैले यो यहाँ बिचबाट गएको कुराका बारेमा मैले बुझेको कुरा तपाईँहरूको बिचमा भने है, मैले आफ्ना कुरा त्यसपछि सुरु गरौँ। यो मेरो नाम पनि छ त्यहाँ। मैले हिजो मात्रै अस्ति 6 गते हामीले जिल्ला अधिवेशन सकेको एक वर्ष पुरा भएको थियो। त्यो दिन मेरो एउटा मेमोरीमा आयो, जिल्ला अधिवेशन उद्घाटनको एउटा लाइभ गरेको थिएँ। अनि त्यहाँ मैले के लेखेको थिएँ भने पार्टीको अधिवेशनले विश्राम दिएको, नेतृत्वले कारवाही गरेको एक वर्ष भएछ भनेर मैले लेखेको थिएँ। सायद त्यो देखेर होला अनि मेरो नाम पनि छ। यो जम्मा जम्मी के हो भने सिफारिस कहीँ पठाउने हुँ भनेर चाहिँ यो प्रस्ताव भएको छ। यसमा चाहिँ कुनै कमिटीमा मान्छे मनोनित भएका होइनन्। प्रस्तावका लागि केन्द्रीय कमिटीलाई अनुरोध गर्ने, प्रदेश कमिटीलाई अनुरोध गर्ने, जिल्ला कमिटीलाई अनुरोध गर्ने कुरा छ। त्यसमा छुटेका साथीभाइहरू प्रेमफुल मार्फत टिपाएर अन्तिममा चाहिँ यति नाम भए भनेर चाहिँ मलाई लाग्छ 100-150 जनाको नाम अगाडि जाने हो। यो धनञ्जयलाई याद भएको नाम लेख्यो, याद अलि बढी गर्नुपर्छ अब के अरे क्षेत्रीय कमिटीका संयोजकले भन्ने कुरा तपाईँको कुराप्रति सहमति राख्दै यसलाई चाहिँ यति मात्रै बुझ्नु होला। यसले चाहिँ कहीँ अहिले चाहिँ कहीँ के अरे यो मनोनित पनि भएका छैन, कसैलाई सिफारिस लेखिया पनि छैन। अब तपाईँहरूको बैठकले बाँकी यति यति मान्छे छन् है, लम्की चुवाको मान्छे यति हुनुपर्ने, बर्दगोरियाको मान्छेहरू साथीभाइ यति छुट्या छन्, मोहनेलका यति छुट्या छन्, जानकीका यति छुट्या छन् भनेर हामी अझ ठुलो एक किसिमको सिफारिसका पत्रहरू सम्बन्धित कमिटीहरूमा पठाउने चाहिँ इच्छा कहाँ हो तपाईँको पनि सोध्ने होला जस्तो लाग्छ होइन। त्यसो भएर यसलाई अब यसरी नै यसलाई कोअपरेट गरौँ भन्ने तपाईँहरूको बिचमा मैले बुझेको कुरा चाहिँ राखेँ, बाँकी के होला कमिटीको आधिकारिक कुरा फेरि पनि आउला। हामी यो बैठकमा छौँ। बैठकको अध्यक्षता ग्रहण गरिरहनु भएको धनञ्जय कमरेडले तपाईँहरूको बिचमा यो बैठकका एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। र त्यो एजेन्डा मैले त्यहाँ पछाडि त्यहाँ साइडमा सुनिरहँदा चाहिँ एक दुईवटा कुरा मलाई के लाग्यो भने यो हामीले अहिले अभियान चलाइरहेका छौँ, 3 महिने अभियान भनेका छौँ, यसको नाम जरा अभियान दियो। त्यो सुनिरहँदा यो बिचका अरू अरू बैठकमा अस्ति म चाहिँ यो लम्की चुवा नगर कमिटीको बैठकमा पनि सहभागी भएको थिएँ, त्यहाँ पनि मैले सुने करिब करिब 30-32 वर्ष यो मुभमेन्टमा लागेको भएछ, यो आन्दोलनमा करिब 32 वर्षभन्दा बढी यो एमालेको झन्डा समातेर हिँडेको भएछ। बैठकहरू मलाई लाग्छ हजारौँ बैठकहरूमा सहभागी भइयो होला, 100 भन्दा बढी अधिवेशनहरूमा सहभागी भएको छु होला, सबै जोड्ने हो भने विद्यार्थी कालदेखि। पार्टीको जिल्ला कमिटीमा बसेर एक कार्यकाल सचिवको भूमिका पनि निर्वाह गरेँ। अनि यसमा मैले त अरू पनि कमरेडहरू आउनुहुन्छ भन्ने लागेको थियो। 11 बजे भनेर भनिएको थियो, करिब करिब 1 बजे हामीले मिटिङ सुरु गऱ्यौँ। अगाडिको एक मात्रै घटेको छ, बाँकी करिब करिब अलिअलि मिलायौँ। यस्तै गरी जाने हो भने बाँकी ती तलका साथीभाइले यस्तै मिलाउँदै गयो भने के होला स्थिति हाम्रो? हामी त गजब मिलाउँदा रहेछौँ। 11 एक मात्रै खायौँ भने अरू त केही पनि खाएनौँ, सबै यहाँ फाल्टु छन् र मान्छेहरू, फाल्टु त कोही पनि छैन। 1 बजे आएर महादेव करुणको नाम भन्दा मैले शिष्य त्यहाँ उहाँको नाम 3 चोटि हामीले उच्चारण गऱ्यौँ सुरुमा। यहाँ भन्नेले उनीहरूले बुझ्नु पर्ने भयो, यहाँ को मान्छे छ को छैन भनेर बुझ्नु पऱ्यो नि। लालबहादुर दाईको नाम 2 चोटि आयो, किन ढिला आउँदा चाहिँ पुरस्कार हुने रहेछ। अझ अहिले कोही आयो भने 4 चोटि नाम आउने हो कि? 8 बजे 9 बजे आयो भने 11 बजे आएको साथीभाइ सट्टकै एकचोटि नाम पढाएको छ है। अनि टाइमको खर्च क्या हामीले कहाँ वेस्ट गरिराखेका छौँ। हामीलाई मान्छेहरू रिपिटेड पनि नगर्ने, बैठकहरूले कमसेकम केही कुरा चाहिँ सिकौँ। बेलामा आउन सक्दैन ठिकै छ, पर बस्नु केही छैन। उहाँ सूर्यबहादुर दाई चाहिँ त्यहाँ कुर्सी व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यस्तो होइन, तलै बसे पनि हुन्छ, के फरक पर्छ? बेलामा यति त गरौँ कमसेकम, बेलामा छ। अनि यहाँ के हुन्छ भने तसाब के अरे यो टङ्क भाइले मलाई भन्दै थियो, म 11 बजेर 39 मिनटमा आएको। आउँदा बित्तिकै मैले बाहिर के भने भने हामीसँग धेरै ठुलो अतिथिहरू हुन्छन्, नाम पढ्दा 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 अब हामी अलिक पछिकावालाको नाम आउँदासम्म पुगौँला भनेर आएको है भने। अनि यस्तै गर्दै जाने हो भने अनि यो हुनेवाला छ त। पार्टीले यी दुईटा कुरा सुनिरहँदा मैले पार्टीले जरा अभियान भनेर थालेँ।
अभियान भनेको बैठक बस्नका लागि अभियान, कमिटीका बैठक बस्नेलाई हामीले अभियान ठान्यौँ। सदस्यता नवीकरण गर्नेलाई अर्को ठुलो अभियान ठान्यौँ। सदस्यता दिने कुरालाई हामीले अभियान ठान्यौँ भने पार्टीको काम के हो? किन बनाउने कमिटीहरू? तिनले के काम गर्ने? तिनको अभियान भनेर हामीले बैठक बसाइदिनु पर्ने, अभियान भनेर बैठक बसाउनु पर्ने, अभियान भनेर हामीले रिन्यू गर्ने हो भने पार्टीका नियमित काम के हो? के छ अहिले नियमित काम? त्यसपछि गएर नियमित काम भनेको पद मात्रै लिने कुरा हो र? पदमा बस्नका लागि दुई चारचोटि मात्रै नियमित काम रह्यो अब हाम्रो। सदस्यता नवीकरण गर्नका लागि 3 महिना अभियान चाहिने, बैठक प्रशिक्षण गर्न हामीले 3 महिना अभियानका नाममा चाहिँ अगाडि बढ्ने हो भने अनि बाँकी सामाजिक, राजनीतिक, आर्थिक तिनका धेरै ठुला मुद्दाहरू कति टाढा परेर गए हामीबाट, कति ड्रेल भएर गए। त्यसो भए यतातिर पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अस्ति नगर कमिटीको बैठकमा हामीले मान्छे सोध्यौँ, आज त मलाई लाग्छ यो बैठकका बढ्ता नै साथीभाइहरू सहभागी हुनुहुन्छ। यस्ता चाहिँ हामी बैठकहरू हामी अभियानहरू थाल्न थाल्यौँ। अलिकति एक लेभल भयो। मैले आज यो यतातिर पाना पनि तयार गरेको थिएँ। अब यहाँ मैले सुनाउनु पर्ने र सुनाएर यसलाई बोक्ने कसले? मैले एक दुई दिन लागेर सामान्य सामान्य कुरा छ, मलाई लाग्छ यति पनि लिएर हामी आउँदैन बैठकमा। 3% हामीले यहाँ पछिल्लो चरणमा हाम्रो टार्गेट रहेछ 3% के अरे यो सदस्यता बढाउनु। 3% सदस्यता कसरी बढाउने, त्यो बढेर के हुने? मैले कति मात्र अनुरोध गरेँ भने यो 81सम्म ठिक छ अभियानमा जाउँ, 82मा एउटा कुरा गरौँ। रणबहादुरजी सचिव पनि यहाँ हुनुहुन्छ, अनुशासन आयोगको सदस्य यहाँ हुनुहुन्छ, दिदी केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, प्रदेश कमिटीका साथीभाइहरू हुनुहुन्छ, जिल्लाको अध्यक्ष यहाँ हुनुहुन्छ। एउटा गरौँ 82मा, मेरो अनुरोध छ। पार्टी चाहिँ चिनौँ। चैतको महिनामा हामीले सङ्गठित सदस्य हामी रिन्यू गर्छौँ, त्यो आम जस्तै कुरा भइसक्यो, विधानले भनिसक्यो, अन्त धेरै ठाउँ हामीले सर्कुलेट गरिसक्यौँ। 82मा के गरौँ भने 82को चैतसम्म हामी मान्छेलाई त रिन्यू गर भनेर नजाउँ त, हल्ला नगरौँ त, जबरजस्ती त रिन्यू गर्छस् तेरो पद गयो भने हल्ला नगरौँ। कति मान्छेले रिन्यू गर्दो रहेछ एमाले, त्यति मान्छे मात्रै एमाले हुन्छ। पैसा हालिदिएर अनि रिन्यू गरेछ, भट्ट्याएको छ, अभियान थालेको छ, रिन्यू गरेको छ, अनि कसलाई देखाउनु छ र यो, अनि भोट हालेन भन्ने हुन्छ। बैठकमा हामी अब बैठकमा पनि त्यो के अरे टाइम नतोकेर बोलाइदिउँ। 11 गते बैठक हुने हो, कति बजे नराखौँ न, 1 बजे पुर्क आउँ, कति मान्छे आउँदा रहेछ हेरौँ त त्यो दिन। अनि भनिया छ, भट्ट्या छ, यो कुरो मान्छेलाई भुटेको छ हामीले, दिन केही पनि दिँदैनौँ। 82 सालमा हामी अध्यक्षलाई त यति गर्नै पर्छ भनेर चाहिँ के अरे पालिका अध्यक्षलाई भन्दैनौँ, वडा अध्यक्षलाई हामी भन्दैनौँ, कसैलाई भन्दैनौँ, कतिले रिन्यू गर्दो रहेछ एमाले त्यति हुन्छ भन्न सक्छौँ हामी? सक्छौँ हामी त्यो कुरा गर्न सक्छौँ? ल अभियानमा नदौडाउने कसैलाई, स्वस्फूर्त रूपमा एमाले हुनु परेन भने मान्छेले अब पनि घरमा गएर हप्काएर धम्काएर त्यसको नातदार को छ, नातदार खोज्ने, त्यसपछि कहाँ सम्बन्ध छ, कहाँ त्यो बस्या छ, ती मान्छे खोजेर हामीले चाहिँ सङ्गठित सदस्यता रिन्यू गराउन थाल्यौँ भने पार्टी अनि रिजल्ट दिने ठाउँमा पुग्छ त पुग्दैन। मैले यहाँ सरस्वती एउटा हेरेको थिएँ, कैलाली जिल्लामा 21ले यो के अरे 78को जनगणनामा हामी 9 लाख चान्चुन मान्छेहरू छौँ। त 9 लाख मान्छे हो भने पछाडि यसमा 3% मात्रै हामीले सदस्यता रिन्यू गर्दै गर्दा 27,000 मान्छेको सदस्यता बनाउनु पर्ने देखिन्छ। सम्भव छ त्यो? 27,000 मान्छेको सम्भव छ? 59,000 हाम्रो मत हो, 59,060 मत हो हाम्रो, 27,000 मान्छे हामीले बनाउनु पर्ने देखिन्छ। अनि यसमा अलिअलि मैले मुख्य मुख्य चिजलाई चाहिँ यहाँ ध्यान दिएर चाहिँ अलिअलि केही कुरा गरौँ। यहाँ इन्चार्ज कमरेड हुँदा पनि उहाँलाई के भन्ला भनेको थिएँ। थारूहरू 32,000 पाँच के अरे 3,25,000 रहेछ। 3,25,000को 9,770 हुनुपर्दो रहेछ। अहिले मैले हाम्रो पार्टीले रिन्यू गरेको सबै हेर्दै गर्दा 1,292 जना छ। यो 10,000 नजिक नजिकको आँकडा कसले दिने जिम्मा यसको? को जाने हो त्यहाँ? राणा थारू 21,000 अलगै दिएको छ है, त्यहाँ हेर्न मिल्छ, 21,816 रहेछन्। 3% गर्दा पनि 658 जना राणा थारूले हाम्रो पार्टीको सदस्य लिनुपर्ने देखिन्छ। जम्मा जम्मा 162 जना छन् आज। मुस्लिमहरू 3,416 जना छन्, 102 जना हुनुपर्नेमा जाहिद अली जागा वडा नम्बर 7 को हाम्रो लम्कीचुवाको एकजना बाहेक उसको कसैले रिन्यू गर्दै होला हामी कसैले बाहेक कोही पनि हाम्रो पार्टीमा मान्छे छैन। अब यहाँ दिदी हुनुहुन्छ, दिदीलाई मैले भने भने फेरि अब यो महिला र पुरुषको कुरा गर्यो भन्नु होला। महिलाहरू जम्मा 3177 जना हुनुहुँदो रहेछ, 3177 जना। अनि यसले चाहिँ पुग्ने कहाँ हो? क्षेत्री बाहुनको ल्याएको छ है मैले यो जागा राणा भने भन्ला कसले भनेर। क्षेत्रीयहरू 2,15,557 जना रहेछन्, 4048 जना क्षेत्रीयहरू हुनुपर्नेमा 2419 जना क्षेत्री एमालेका सङ्गठित सदस्य छन्। बाहुनहरू, अब बाहुन भयो, म बाहुनको भनेर भन्नु होला, 1,17,030 जना बाहुन रहेछन्, 1250 जना बाहुनहरू आज सङ्गठित सदस्य छन् हामीसँग। 3510 जना बनाउनु पर्ने, 2660 बाहुनहरू बढाउनु पर्ने छ यहाँभित्र। अनि यी सबै कुराको जिम्मेवारी, यी सबै कुराको क्यालकुलेसन त काहीँ न काहीँ त गर्नुपर्ने होला नि, त्यो त होला नि कसैले गर्नुपर्ने, यी मसिना काम पनि होला नि। यो सम्भव छ कि छैन? हामीले हाम्रा नयाँ क्षेत्रहरू विस्तार गरेनौँ गरेनौँ, यता हामी जान सकेको स्थिति होइन। हाम्रो त जम्मा जम्मी काम के रह्यो भने नगर कमिटीका बैठकहरू बस्दाउँदै गर्दा यही अनुहार मात्रै आउने हुन्। पालिका कमिटी यहाँबाट निकालिदिउँ, जानकीलाई निकालिदिउँ, यहीँभित्रका मान्छे हामी त्यहाँ जाँदा त्यति भेटिने हो। बर्दगुरियामा जाँदा यहाँका मान्छेलाई बर्दगुरियालाई अलग गरिदिउँ, त्यसमा चाहिँ त्यो बर्दगुरियामा आउँदा 8-10 जनाहरू थपिनेवाला बाहेक हामी यिनै मान्छेलाई भट्ट्याएका छौँ, यसलाई बोलाएको छ, काम गरे रिन्यू गर भनेको छ, ए किन गर्ने रिन्यू भन्दै गर्दा हामीसँग एन्सर छैन। मैले बिहान त्यो च्याट जिपिटीमा चाहिँ केपी ओलीको चाहिँ 2074 सालको के अरे सरकार र यो सरकारको सम्भावना के अरे के कसरी मूल्याङ्कन गर्छन् भनेर मैले उसलाई भने, उसले त्यतिखेर चाहिँ केही महत्त्वपूर्ण आयोजनाहरू अगाडि सारेको कुरा थियो। जम्मा जम्मा त्यतिखेरको उसको के छ भने पार्टीलाई एकताबद्ध राख्न सकेन र दुईचोटि संसद विघटन गरेको बाहेक बाँकी सबै कुरा ठिक छन्। त्यतिखेरका 74को हामीले चाहिँ सरकार चलाइरहँदा दुईटा कुरा मात्रै, पार्टी एकता राख्न सकेन अन्तिम समयसम्म र दुईचोटिको के अरे संसद विघटन बाहेक सब कुरा ठिक छ। चाइनासँगको सम्बन्ध गरेको, ठुल्ठुला परियोजनाहरू सुरु गरेको, त्यसपछि इन्डियालाई चाहिँ खबरदार भनेर लडेको सब कुरा ठिक छ। तर अहिलेको सम्भावना के हो भन्दै गर्दा पुराना कार्यक्रमको निरन्तरता बाहेक एक कुरा ठिक भन्दैन। त्यो च्याट जिपिटीले पो भन्दो रहेछ, हामीले त्यो दिनै सकेनौँ कि। अहिले जम्मा जम्मी के छ भने काङ्ग्रेसलाई हामीले उठाएर हामी गनाएको बाहेक नयाँ कुरा केही पनि देखिँदैन। काङ्ग्रेसका धेरै अपराधहरू हामीले बोकिदियौँ, थुप्रो मान्छेहरू काण्डै काण्डमा बसेका काङ्ग्रेससँग हामी मिल्यौँ, नयाँ केही पनि दिएका छैनौँ। हरेक दिन हामी सरकार छाड्न यति महिना बाँकी, सरकार छाड्न चाहिँ अब एक वर्ष बाँकी, के अरे 22 महिना बाँकी, 18 महिना बाँकी बाहेक हामी त्यो मानसिकतामा अगाडि बढिसके पछाडि अलि समस्या देखिएको छ। यो सम्बन्धित त्यहाँ पुग्न सक्ने साथीभाइले छलफल गर्दा हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राखेँ। यहाँ चाहिँ अलि त्यही लेभलको हुँदै गर्दा केही कुरा गरौँला भन्ने कुरा पनि थियो र यति अलिकति तयार गरेको थिएँ। अब त्यति धेरै भन्नुपर्ने भनेर सुन्नुपर्ने यी मैले डेली भनेका, तपाईँहरू डेली सुनेका मान्छे, अब अलिकति कम सुनेको रणबाजी आउनु भएको छ। सचिव करुणालाई मैले अघि भने अलिकति साङ्केतिक रूपमा मैले के भने भने पछिल्लो चरणमा अन्त पनि कुरा उठाएको छ। पार्टीभित्रका मान्छेहरूको के छ, हिजो हामी पार्टीको चाहिँ आधिकारिक रूपमा मान्छेका योग्यता क्षमताहरू कहाँ हुन् भन्ने कुरा हिजो पनि भएन भन्ने थियो। आज पनि हामीले हाम्रो पार्टीमा अवसर आइरहँदा चाहिँ यी सम्भावना भएका केही मान्छेहरू छन् भन्ने कुराको डकुमेन्टेसन पार्टीमा केही पनि छैन। जसले जहाँनिर समात्न सक्यो यो पार्टी त्यसैको भएको छ। यसरी जाँदै गर्दा मलाई लाग्छ 84ले धेरै राम्रो रिजल्ट दिला जस्तो मलाई लाग्दैन। हामीले तिमीले यो भनेको काम गरेनौ खबरदार भनेर आज जति हप्का धप्का गरिरहेका छौँ, 84को चुनावको माहौलमा त्योभन्दा धेरै निहुरेर जाँदै गर्दा पनि कुरा धेरै बिगड्नेवाला छ। अहिले चाहिँ माथिको नेतृत्वबाट मलाई लाग्छ मञ्चबाट धेरै तल कार्यकर्तालाई जिराउनु पर्ने कुरा बाँकी छन् जस्तो मलाई लाग्दैन। यो कर्णालीभन्दा यतातिर हाम्रो पार्टीले पनि पार्टी हो कि जस्तो गरेको मैले देखिरहेको छैन। नेतृत्वहरू पटक पटक कर्णाली पारीको मलाई लाग्छ एयरपोर्टमा, नेपालगञ्ज एयरपोर्ट हेर्ने हो भने हाम्रा शीर्षस्थ नेताहरू पछिल्लो चरणमा पार्टी निर्माणको सन्दर्भमा आएको देखिन्छ। सुदूरपश्चिममा त्यो कुरा देखिँदैन, नेतृत्व आउँदैन। किन होला त्यतातिर पनि यो प्रदेश कमिटीको आदरणीय सचिव हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु यो किन भइरहेको छ? हाम्रा थुप्रै कार्यक्रमहरू क्यान्सल हुने, यो मैले मेरो बेलामा पनि म कैलालीको जिल्ला कमिटीको सचिव भइरहँदा पनि हामीले त्यो कुरा भोग्यौँ।
अरू सबै ठाउँ कार्यक्रम भयो, हामीले हाम्रो बेला हाम्रा निर्धारित कार्यक्रममा हामीले स्थगित गरेका थियौँ। अहिले पनि त्यस्तो भइराखेको छ। यो नेतृत्वको सुदूरपश्चिम हेर्ने दृष्टिकोणलाई हामीले च्यालेन्ज गर्न सकेनौँ भने यो बेवारिसे, यो चाहिँ निर्दो, एकदम निर्दो चाहिँ एमालेसँग हाम्रो एट्याचमेन्ट बढ्नेवाला छ जस्तो मलाई लाग्दैन। यति कुरा भने काङ्ग्रेसको मलाई लाग्छ ठुलो शीर्ष नेतृत्व दौडेको दौडेछ, माओवादीको प्रचण्डदेखि थुप्रो नेताहरू आएका आएछन्, हाम्रा मान्छेहरू यहीँ भएका मान्छे पनि आउँदैन। आज अरू ठाउँमा त मलाई लाग्छ इन्चार्ज जिल्लाको पनि आएको देखेँ, यो लम्की चुवामा त उहाँ पनि आइदिनु भएन। हाम्रो यहीँ पनि पार्टीको प्रदेशको इन्चार्ज हुनुहुन्छ, पार्टीको पदाधिकारी हुनुहुन्छ, मलाई लाग्छ उहाँको पनि दौडधुप देखिँदैन। यो दौडेको पङ्क्तिले मात्रै पार्टी धान्ला भन्ने कुरामा चाहिँ माथि ढुक्क भयो भने हामी काहीँ न काहीँ चुक्नेवाला छौँ र त्यसको फेरि पश्चाताप हामीलाई 84मा नहोस् भन्ने कुरा राख्दै यो बैठकमा बोलाउनु भयो। थोरै कुरा मैले राखेँ, अलिकति टाइम त म यसै पनि 2 घन्टा अगाडि आएको थिएँ। मेरो के छ भने निर्धक्क यहाँ उभिसके पछाडि, यो मञ्चमा उभिसके पछाडि चाहिँ मेरा भन्ने कुरा बाँकी धेरै रहिहाले भन्ने गरी चाहिँ यो चिटहरू आउनुहुन्छ भन्ने मलाई लाग्दैन। समय व्यवस्थापन गरौँ र निर्धक्कसँग दोहोरो छलफल गर्दा झन् बेटर हुन्छ भन्ने कुरा राख्दै फेरि पनि यो चिटको मैले अवमूल्यन गरेकोमा चाहिँ यो के अरे बैठकको सञ्चालक लगायत सबैलाई माफी माग्न चाहन्छु र आफ्ना कुरा अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।